प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रक्तले स्वतन्त्र आचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
विशेष अतिथिकै रूपमा अजय प्रधान, हाम्रो राजकुलेश्वर आधारभूत विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू हुनुहुन्छ। त्यसै गरेर हाम्रो यसै स्वजागरण कार्यक्रम अन्तर्गत हाम्रो शान्ता म्याडम हुनुहुन्छ यहाँ। हाम्रो यस श्री सुर्के माध्यमिक विद्यालयमा हामी अध्यापनरत र अध्ययन गरिरहनुभएका हामी शिक्षकहरू र विद्यार्थी भाइ बहिनीहरूलाई केही नयाँ ज्ञान प्रदान गरौँ, जुन ज्ञानले चाहिँ योग ज्ञान प्रदान गरौँ, जुन ज्ञानले चाहिँ हामीलाई अनुशासित बन्नको लागि प्रेरणा प्रदान गर्नेछ, स्वस्थ हुनको लागि मार्ग निर्देशन प्रदान गर्नेछ भन्ने उद्देश्यले हामीलाई उहाँहरूले एउटा बेफुर्सद हुँदाहुँदै पनि एउटा समय अनुकूल मिलाएर उहाँदेखिबाट यहाँ टाढासम्म आएर जुन ज्ञान प्रदान गर्नको लागि गुरुहरूको यहाँ उपस्थित रहेको छ, यसको लागि म उहाँहरूलाई हार्दिक नमन प्रदान गर्दै उहाँहरूलाई हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। गुरुहरूले जुन योग सिकाउनको लागि आउनुभएको छ, त्यो योगलाई हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गर्न सक्यौँ भने हामी स्वस्थ रहनेछौँ, स्वस्थ हुनेछौँ। र आजैबाट हामीले स्वस्थ हुने बाटो सुरु गर्यौँ भने पक्कै पनि हामी भविष्यमा निकै नै स्वस्थ हुनेछौँ। हामी आफू पनि स्वस्थ हुनेछौँ, हामीले हाम्रो परिवारलाई स्वस्थ बनाउनेछौँ। हामी र हाम्रो परिवार स्वस्थ भयो भने पक्कै पनि हाम्रो समाज स्वस्थ हुनेछ। हाम्रो समाज स्वस्थ भइसकेपछि हामी राष्ट्रलाई पनि स्वस्थ बनाउनतर्फ लाग्नेछौँ। त्यसैले म पूर्ण रूपमा आशा गर्दछु कि हामीले यहाँ जुन कुरा सिक्छौँ आज, त्यो कुरालाई हामी आजैको दिनबाट हामी हाम्रो दैनिक जीवनमा प्रयोग गरौँ, स्वस्थ रहौँ र स्वस्थ बनौँ। र यो स्वस्थ रहने र स्वस्थ बन्ने कार्यमा हामीलाई साथ दिन यहाँसम्म आउनुभएको विष्णु बुढाथोकी गुरु, त्यसै गरेर मोहन गुरु, अजय प्रधान गुरु र सँगसँगै शान्त म्याम लगायत म सम्पूर्णलाई मेरो हृदयदेखिबाटै धेरै धेरै धन्यवाद। विद्यालयको तर्फबाट पनि धन्यवाद, हामी सब विद्यालय परिवारको तर्फबाट धन्यवाद। सँगसँगै फेरि पनि एकपटक हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। इच्छा शक्ति जोस जाँगर, इच्छा शक्ति जोस जाँगर उठाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ।
पुरा श्वास लिन्छौँ, पुरा श्वास फाल्छौँ। पुरा श्वास लिने, पुरा श्वास लिने, पुरा श्वास फाल्ने, पुरा श्वास फाल्ने, पुरा श्वास लिन्छौँ हामी, पुरा श्वास फाल्छौँ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्देवो महेश्वरः। कामदं मोक्षदं चैव।
मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। इच्छा शक्ति जोस जाँगर, इच्छा शक्ति जोस जाँगर उठाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने।
खै हाँस्या खै।
म आमा बुबा र गुरु गुरुआमाहरूलाई सदा सर्वदा मान्दछु।
अति परम प्रिय, अति आदरणीय गुरुवर्गहरूमा म जीवन विज्ञानको प्रशिक्षक जगत बाबु विष्णु बुढाथोकी हार्दिक हरिओमको नमन टक्र्याउँछु। हरिओम सम्पूर्णमा। आज हामीले यहाँहरूको सामुन्नेमा आएर स्वजागरण ध्यान विधि गराउने अवसर प्राप्त गरेका छौँ। त्यसैले हामीले आफैलाई अति गौरवान्वित महसुस गरे। मन पनि म होइन, विचार मेरो विचार भन्छौँ, विचार पनि मेरो होइन, विचारभन्दा भित्र भावना छ, भावना पनि मेरो होइन। हामीले कतिपय प्राणीहरू काटेको देखेका छौँ, त्यसको शरीरमा हामीले मन कहिल्यै देखेनौँ। त्यसको स्वजागरण विधिलाई मात्र आधा घन्टाको समय छुट्याइएको छ, त्यसैले हामीले आधा घन्टामा छोटकरीमा बताइरहेका छौँ। मित्रहरू, हामीले यी सबै कुराहरूलाई मनन गरिरहँदा हाम्रो शरीरलाई कसरी स्वस्थ बनाउने, कसरी मस्त बनाउने भन्ने बारेमा यिनै हाम्रो शरीरमा रहेका सूक्ष्म चक्रहरूले।
शान्त शान्त शान्त। दोस्रो तह बीज प्राणायाम। दुवै हात ज्ञान मुद्रामा राखौँ। लामो र गहिरो श्वास बिस्तारै श्वास लिने, बिस्तारै श्वास छोड्ने। प्राकृतिक श्वासमा ध्यान। भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा खुसी छु। खुसी भएको अनुभव, अनुहारमा मुस्कान। अहिले यहीँ यतिखेरै खुसी छु। खुसी भएको अनुभूतिको साथमा भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा खुसी छु। निरन्तर दोहोर्याउने। दोस्रो धारणा, भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा स्वस्थ छु। तेस्रो धारणा, भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा शान्त छु। शान्त भएको अनुभव। अहिले यहीँ यतिखेरै शान्त छु। दुवै हात एकअर्कामा घोट्ने, हातमा ताप उत्पन्न हुन दिने, दुवै हातले आँखा स्पर्श गर्ने, हत्केला हेर्दै आँखा खोल्ने, सहज अवस्थामा फर्कने।
हाम्रो दिनको सुरुवात चाहिँ हामीले यसरी गऱ्यौँ भने होइन, दिनभरि अलि मनलाई केन्द्रित बनाएर काम गर्न सकिन्छ भन्ने हो, यही नै सिकाइ हो। त्यसैले अब हामीले पनि हाम्रो दैनिक जीवनमा हामी एउटा गुरु शिक्षक सिकाउने गुरु भइसकेपछि सर्वप्रथम हामीले सुरु गरेर अनि विद्यार्थीहरूलाई सिकाउनुपर्छ भन्ने।
गरी हामी शिक्षकहरूले पनि यो योगको माध्यमबाट कसरी भाइ बहिनीहरूलाई राम्रो राम्रो व्यवहारहरू गर्ने, उनीहरूलाई रिसहरू नदेखाउने, त्यसै गरी आफू सो मोटिभेटेड हुने, स्वकेन्द्रित हुने, अनि त्यसै गरी यसले चाहिँ हामीलाई नयाँ नयाँ ऊर्जाहरू प्रदान गरेको छ। विशेष गरी विभिन्न किसिमका नकारात्मक मनमा भएका हानिकारक विकारहरूलाई हटाएर यसले चाहिँ हामीलाई फेरि एउटा थप नयाँ ऊर्जा प्रदान गरेको छ। हामी चाहिँ सम्भव भएसम्म यो कार्यक्रमहरू फेरि फेरि पनि यहीँ अथवा कतै यो कार्यक्रममा हामी जोइन हुन चाहन्छौँ। यस्ता कार्यक्रमहरू सम्पूर्ण विद्यालयहरूमा सम्भव भयो भने अन्य विद्यालयहरूमा पनि पुगोस्।
त्यसै गरी दोलखा जिल्लाभरिका विद्यालयहरूमा र अन्य विद्यालयहरूमा पनि पुगोस्। हामी शिक्षकहरूमध्येबाट शान्ता म्याडम अलिकति अगाडि हुनुहुन्छ, उहाँ बिहान पनि योग गर्नुहुन्छ। त्यसै गरी हामी पनि सम्भव भएसम्म उहाँले पनि पटक पटक आग्रह पनि गर्नुभएको थियो हामीहरूलाई यसरी जोइन गर्नुहोस् भनेर। हामीले अलिकति म आफैले पनि अलिकति के होला कस्तो होला भनिरहेको थियौँ। अझ चाहिँ आफैले पहिलोचोटि महसुस गर्दाखेरि एकदमै खुसी, एकदमै ऊर्जाशील, एकदमै नयाँ अनुभव प्राप्त भएको छ। यसको लागि चाहिँ हजुरहरूलाई हार्दिक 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 आभार प्रकट गर्न चाहन्छु।
तपाईँले घरमा गर्नु पर्यो। यो चाहिँ बिहान बेलुका चाहिँ यो गर्नैपर्छ, जसले गर्दाखेरि तपाईँहरूलाई जुन रिसबाट हुन सक्ने दुर्घटनाबाट चाहिँ बचाउँछ। अहिलेलाई चाहिँ यति नै भनौँ। अब सबै अहिले भन्दाखेरि तपाईँहरूलाई गाह्रो होला। आज चाहिँ अब हामीलाई मान्छेको लागि सबैभन्दा ठुलो शत्रु भनेको रिस हो। त्यो रिसलाई जोगाउनको लागि चाहिँ एकदम सिम्पल आज सरले पनि गुरुले पनि सिकाइसक्नु भएको छ। नमस्ते प्राणायाम तपाईँहरूले 4 मिनट छ, तपाईँहरूले युट्युबबाट सहायता लिन सक्नुहुन्छ। त्यसले तपाईँहरूको एक त फोक्सोको एकदम राम्रो गर्छ, श्वास प्रश्वासलाई धेरै राम्रो छ। अर्को चाहिँ तपाईँहरूको तनाव र रिस्कलाई चाहिँ एकदम कन्ट्रोल गर्छ भन्दै यो मौका दिनुभयो हेडमिस लगायत सम्पूर्ण टिचरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
मनन गरौँ, हामीले हाम्रो जीवनमा लागू गरौँ। यसलाई सुरुवात गऱ्यौँ भने केही न केही यसको प्रभाव लामो समयसम्म यसले हामीले यो चिजलाई कन्टिन्यू गर्न सक्यौँ भने मात्रै यसले हाम्रो जीवनमा प्रभाव पार्ने हो। तर आज गरेर भोलि छोड्यौँ भने यसले प्रभाव पक्कै पनि ल्याउँदैन, किनभने त्यो मैले पनि महसुस गरेको छु। र यसको लागि गुरुहरूले यहाँसम्म आएर आफ्नो एउटा अमूल्य समय हाम्रो विद्यालयलाई दिनुभएको छ। योग सम्बन्धीको, ध्यान सम्बन्धीको केही भोग हामीलाई जगाइदिनु भएको छ। यसको लागि हजुरहरूलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको सम्पूर्ण परिवारको तर्फबाट हजुरहरूलाई हार्दिक धन्यवाद सँगै हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
समस्या नै सम्पत्तिको आधारशिला हो।
समस्या नै सम्पत्तिको आधारशिला हो।
चुनौतीको तेलमा बल्छ प्रगतिको दियो।
विश्राम होइन श्रमको बाटो कति रमाइलो,
आहा विश्राम होइन श्रमको बाटो कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो हो, कति रमाइलो, कति रमाइलो हो, कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो।
कति रमाइलो,
आहा कति रमाइलो हो, कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। समस्या नै सम्पत्तिको आधारशिला हो।
समस्या नै सम्पत्तिको आधारशिला हो।
चुनौतीको तेलमा बल्छ प्रगतिको दियो।
विश्राम होइन श्रमको बाटो कति रमाइलो,
आहा विश्राम होइन श्रमको बाटो कति रमाइलो।